हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको यो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो वेट भ्यारिएसनमा जुन पर्सेन्टेज लेखेको हुन्छ 5%, 7, 10 भनेर विद्यार्थी साथीहरू धेरै झुक्किन्छन्, यसलाई चाहिँ कसरी सजिलै सम्झिने भन्ने बारे जानकारी दिनलाई यो भिडियो तपाईहरुसम्म म ल्याएर आएको छु। र यदि तपाईहरुलाई हामीले पढाएको फार्मा इन्फो नेपालको कन्टेन्टहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईहरुको साथीहरूलाई नि हेर्न भनिदिनु होला। नवीन्स फार्मा क्लासेस जोइन गर्नका लागि 9868719471 को भाइबरमा म्यासेज गरेर हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। हरेक दिन बेलुकी राति 8 बजे जुममा क्लासहरू भइरहेको छ। ल आउनुहोस् हामी सुरु गरौँ है त। अब यसमा हाम्रो चाहिँ के हुन्छ भने एकर्डिङ टु हामी दुईटा फार्माकोपियाको कुरा गर्छौँ है, ठिक छ। यसमा मैले तीनटा टेबल बनाउँछु सजिलोको लागि सम्झिनलाई भन्यो भने है। एउटा चाहिँ हामी के त ट्याब्लेटहरूको एमजीका कुराहरू गर्छौँ भन्यो भने अर्को चाहिँ हामी के त यो बिचमा चाहिँ पर्सेन्टेजको कुरा गर्छौँ। त्यसै गरी यहाँ के त हामी फार्माकोपियाको कुरा गर्छौँ है। यहाँ हेर्नु त, अब यसमा चाहिँ के हुने भयो भन्यो भने एउटा हाम्रो बिपी गर्ने भयौँ हामी, अर्को हामी के त युएसपी गर्ने भयो। यसलाई यस्तो सम्झिने है, हामी के को बारेमा पढ्दैछौँ भन्यो भने वेट भेरिएसनको बारेमा, वेट भेरिएसनको जुन पर्सेन्टेज हुन्छ त्यसको बारेमा चाहिँ हामी पढ्दैछौँ। भनेपछि अब मैले के त हामी सुरुमा चाहिँ के त बिपी नै भनेर लेखौँ न यहाँ, अर्को चाहिँ हामी के त युएसपी नै भनेर लेखौँ न यहाँ है। पर्सेन्टेज त दुइटैको एउटा एउटै आइरहेको हुन्छ नि त, त्यही भएर त्यो हामी के त कमन कुरा गर्छौँ। भनेपछि बिपीले चाहिँ कति भन्छ भन्यो भने कतै 84 पनि लेखा हुन्छ, कतै 80 पनि लेखा हुन्छ, त्यो एउटै कुरो हो। लेस देन 80 एमजी है, ठिक छ। 80 एमजी भन्दा कम अर्थात् के त हामी यसलाई चाहिँ म अर्कोले लेख्छु है, अलिकति राम्रो देखिन्छ, त्यही भएर अर्को कलर हामी प्रयोग गरौँ। यहाँ चाहिँ के गरौँ भने निलो कलर प्रयोग गरेर हेरौँ न है। भनेपछि हामी के गर्न पर्यो भने नि 80 mg or less than 80 mg है। मैले के त लेस लेख्छु है, यहाँनिर लेस देन भनेर चाहिँ भनौँ हामी है, 80 एमजी भन्दा कम भनेपछि यहाँ चाहिँ कति त 130 एमजी हुने भयो है युएसपीमा, ठिक छ। 130 mg or less than भनेर हुने भयो है। एउटा टेबल यो भयो। भनेपछि अर्को टेबल चाहिँ अब यसको रेन्जमा होला होइन त है, यसको रेन्जमा होला भन्यो भने 80 देखि 250 एमजीसम्म है। यहाँ चाहिँ कति त 130 देखि 324 एमजीसम्म होइन त है। ल अर्को लास्ट टेबल के हुन्छ भन्यो भने एबभ है, 250 भन्दा एबभ बढी, यसमा 324 भन्दा एबभ भनेर भन्नु पर्यो है। हामीले यसरी चाहिँ के त एउटा ग्राफ बनायो, टेबल बनायो है। हेर्नु त ल, अब के सम्झिने भन्यो भने यसमा चाहिँ कसरी सम्झिने भन्यो भने हामीलाई तिनवटा हुन्छ थाहा छ, plus minus 5%, plus minus 7.5%, त्यसै गरी प्लस माइनस 10%। के सम्झिने भन्यो भने कमको कम पर्सेन्टेज हुँदा बढी हुन्छ भन्ने सम्झिने, बढी हुँदा कम हुन्छ भनेर सम्झिने। अर्थात् 250को 5% भनेको एमाउन्ट पनि बढी नै हो नि। हामी चाहिँ के त कम्पेयर गर्दा 80 एमजीसँग कम्पेयर गर्दा 80को 10% भने पनि के त बढी हो, कम आउने भयो यसरी हो। त्यही भएर बढी जुन एमजी दिएको छ त्यो भनिराख्दा हामी कम भन्ने भयो। त्यही भएर चाहिँ यहाँ चाहिँ कसरी सम्झिन पर्यो भन्यो भने चाहिँ 250 एमजी भन्दा बढी भएको ट्याब्लेट, मानौ तपाईँहरूको इक्जाममा 500 एमजीको प्यारासिटामोल छ, त्यसको वेट भ्यारिएसनको पर्सेन्टेज कति हुन्छ भनेर भन्दा अप्सन एमा 5%, अप्सन बीमा 7.5%, अप्सन सीमा के त प्लस माइनस 10% भन्दा यसरी टिक लगाउनु पर्ने हुन्छ हो। सो त्यही भएर हामी 250 एमजी भन्दा बढीकोमा चाहिँ के त के भन्न पर्यो भन्यो भने प्लस माइनस 5% भनेर भन्नु। त्यसै गरी 80 देखि 250मा भयो भने यसमा चाहिँ के त प्लस माइनस 7.5% भन्नु पर्यो। र 80 mg or less than 80 mg भन्दा हामी के भन्नु पर्यो भने प्लस माइनस 10% भन्नु पर्यो है। यसरी सम्झिने के कसरी भन्दा फेरि मलाई रिभाइज गर्न मन लाग्यो धेरै साथीहरूलाई है, ठिक छ। ल भनेपछि 80 mg or less than है भनिराख्दा 10% प्लस माइनस भन्न पर्यो। त्यसै गरी 80 एमजीदेखि 250 हुँदा 7.5% भनेपछि कमको चाहिँ बढी हुन्छ, बढीको चाहिँ कम हुन्छ। त्यही भएर 250 अर्थात् 250 भन्दा बढी भन्यो भने प्लस माइनस 5% भनेर चाहिँ के त हामीले भन्नुपर्ने हुन्छ। हो, यस्तै यस्तै सजिलो तरिकाले पढ्नका लागि फार्मा इन्फो नेपालको क्लासहरू जोइन गर्न सक्नुहुन्छ with Nabin Bista and team. हरेक दिन राति बेलुकी 8 बजे